समसामयिक विषय र सन्दर्भमाथिको सटिक टिप्पणी, बहुल विचार र भावनाको न्यायोचित सम्मान।
कार्यक्रम समय संवाद।
यो जनताको आवाज हो अनि अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो जनता 89.1 मेगाहर्ज जनताको आवाज। कार्यक्रम समय संवादमा स्वागत छ। नमस्कार, म खेम बम। रेडियो जनतामा हरेक दिन बिहान समसामयिक विषय र त्यसमाथिको विश्लेषण गरिने कार्यक्रम समय संवाद बहुल विचार र भावनाको साझा मञ्च हो। हामी कार्यक्रम समय संवादमा विविध क्षेत्रका तत्कालीन विषयवस्तुहरूलाई उठाउने गर्छौं र सिधा प्रश्नको सिधा जवाफ लिने गर्छौं। पछिल्लो समय चर्चामा रहनुभएका इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीसँग हामी आज कुराकानी गर्ने जमर्को गर्दैछौँ। यो स्थिति किन पैदा भयो? अहिले पछिल्लो समय सामाजिक सञ्जालमा उहाँका उत्तिकै प्रशंसकहरू पनि भेटिएका छन् भने उत्तिकै आलोचक पनि भेटिएका छन् र जग्गा विवाद प्रकरणदेखि लिएर भ्रष्टाचारी घुसखोरीलाई दबाएरै छोड्छु र तिनीहरूलाई निरुत्साहित पारेरै छोड्छु भनेर एउटा अभियानमा उत्रिनुभएका इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरी आज हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम समय संवादमा।
धन्यवाद।
धेरै चर्चामा आउनुभयो। सामाजिक सञ्जालमा हेर्दा तपाईँका प्रशंसक पनि उत्तिकै छन् र आलोचक पनि उत्तिकै मात्रामा भेटिएका छन्। कस्तो लागिरहेको छ?
यसलाई मैले अस्वाभाविक ठानेको छैन। विज्ञान सूचना प्रविधिको युग हो। त्यसैले गर्दाखेरि यो अब सामाजिक सञ्जालदेखि लिएर सञ्चार क्षेत्रको कहीँ सदुपयोग भएको छ, कहीँ दुरुपयोग भएको छ।
एकाएक चर्चामा आउनुभयो। तपाईँ चाहिँ भ्रष्टाचारलाई चाहिँ निरुत्साहित पार्छु, भ्रष्टाचार हुनै दिन्न भनेर जसरी पछिल्लो समय कसिनु भएको छ नि, यहाँको पक्षमा त साथ नै पाउनुपर्ने स्थिति हो। तर तपाईँकै पार्टी पङ्क्तिका नेताहरूका तपाईँले टिप्पणीहरू सुन्नु भएको छ, उहाँका स्ट्याटसहरू हेर्नु भएको छ, तपाईँको आलोचना, तपाईँको शैलीप्रति त उहाँले प्रश्न गर्नु भएको छ नि।
ठिक छ, ठिक छ, म त्यसमा आउँछु। त्यसैले अब के अरे कसैले सदुपयोग गरेका छ यो सामाजिक सञ्जाललाई, कसैले दुरुपयोग गरेका छ। सञ्चारकर्मी मित्रहरूले पनि सञ्चार माध्यमहरूलाई कसैले सदुपयोग गरेको छ, कसैले दुरुपयोग गरेको छ। चर्चामा आउनको लागि या त राम्रै काम गर्नुपर्ने रहेछ, या त के छ भने नराम्रो काम गर्नुपर्ने रहेछ। अब यो उहिले के अरे शोले फिल्म हामीले हेरेका थियौँ, बच्चाहरूलाई तर्साउनको लागि सोझा बेटा नहीं तो गबर सिंह आ जाएगा भनेर भन्थ्यो। गबर सिंहको त राम्रो रोल थिएन। त्यस कारण या त चर्चा राम्रो कामले आइन्छ या त नराम्रो कामले आइन्छ। मैले थालनी गरेको कामको सकारात्मक नकारात्मक दुवै कोणबाट चर्चा गरेका छन्। मैले भ्रष्टाचार विरोधी अभियान थालेको छु, त्यो सकारात्मक पक्ष हो। तर जुन खालको मेरो प्रस्तुति भयो, जुन शैली भयो, जुन के अरे पद्धति भयो, त्यो चाहिँ अलिक मिलेन कि भन्ने खालको कुरा छ। त्यसको लागि म भन्न चाहन्छु कि ती कर्मचारी पटक पटक बयान दिएर पनि अख्तियारले कारवाही गरेको छैन, अख्तियारबाट उन्मुक्ति पाएको छ। आज इटहरी उपमहानगरपालिका मात्र होइन, 20 वर्षदेखि नै यहाँ के अरे अनेकौँ खालका विकृति र विसङ्गतिहरू झाँगिएका छन्। 20 वर्षसम्म स्थानीय निकाय स्थानीय तहमा जनप्रतिनिधि नहुँदाखेरि यो खालका विकृतिहरू मौलाएका हुन्। तर रङ्गे हात दुईजना मान्छे मात्रै पक्राउ परे। रङ्गे हात पक्राउ परेको एकजना पहिले के अरे 5 वर्ष अगाडि जीवन श्रेष्ठ र के अरे 1 वर्ष अगाडि पक्राउ परेका एकजना सचिव वडा नम्बर 10 का, अहिले नाम मैले भुलेँ, त्यो रङ्गे हात पक्राउ परे। उनीहरूको एकजना अहिले के अरे निलम्बनमा छन्, अर्कोको त जागिरै गयो। यता के अरे अरू कसैले कारवाही भोग्नु परेको छैन। केहीले डरले राजीनामा दिए, अब मेयरले एक्सन गर्छ भनेर चाहिँ पहिले राजीनामा दिएर गइसके। अब ती मान्छेको चाहिँ चर्चा गर्नु जरुरी छैन, म पछाडि फर्किने होइन, अब अगाडि बढ्नुपर्छ।
तपाईँ एक्लै सिंघम भएर इटहरी महानगरपालिकाको बेथिति हटाउँछु भनेर जसरी लागिरहँदाखेरि पार्टीबाट सहयोग पाउनु भएको छ?
किन एक्लो वीर बन्ने कोसिस गर्नु हुँदैन। एक्लो वीर बन्ने कोसिस गर्दाखेरि कहीँ पनि पुगिँदैन। त्यसकारण एउटा त निर्वाचित जनप्रतिनिधि जति छ नि, मेरो कार्यपालिकाको सदस्य 30 जना, नगरसभाका सदस्यहरू 105 जना, सबैको पुरा समर्थन, इमान्दार कर्मचारीहरूको साथ सहयोग छ।
तपाईँ त त्यस्तै बन्नुभयो।
किनभने उनीहरूले चाहिँ हामी काममा फर्क्यौँ मेयर साहब भनेर भने।
काम चोरहरू अनि कर्मचारीलाई दुर्व्यवहार गर्ने मेयर मुर्दाबाद भनेर नारा लगाएका थिए। गेट बाहिर निक्लेको भए, गेटभित्रै नारा लगाए, गेटसम्म आए, सडकमा निक्लिया भए सेवाग्राहीले ढुङ्गा हान्थे, कालो मसो दल्थे, जनकारवाही गर्थे जनताको तहबाट। त्यसकारण उनीहरू काममा फर्के।
जस्तो अहिले पछिल्लो समय एउटा मौलाएको,
मलाई मेरो पार्टीको पुरै सहयोग छ।
पछिल्लो समय मौलाएको एउटा प्रश्न मेयर साहब,
तपाईँ के छ भने इमान्दारीपूर्वक के अरे अलिकति पनि विचलित नभइकन अगाडि बढ्नुहोस् भन्ने मलाई नेताहरूको ढाडस प्रोत्साहन छ।
मेयर साहब, मैले तपाईँलाई एउटा पछिल्लो समय एउटा उब्जिएको प्रश्न, देशैभरिका मेयर तपाईँ जस्तै बन्ने कि या चाहिँ तपाईँको शैलीमा सुधार ल्याउने?
एउटा कुरा के छ भने मैले बोल्ने कुरामा मेरो लिसियोस्, खाइसियोस्, बिसियोस्, शुक्ला जुनार गरी बक्सियोस्, यस्तो के अरे मेरो डिक्सनरीमा छैन। म के भने मै किसानको छोरो, म थारूको छोरो, म मुसहर बस्तीमा हुर्केँ, म थारू मुसहरकै भाषा जान्दछु, कुनै शाही ठकुरीको भाषा म जान्दिनँ। त्यसकारण मेरो प्रस्तुति अलिकति ठाडो छ। सकेसम्म यसलाई शिष्ट बनाउन पाए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। म कोसिस जारी राखेको छु।
हाम्रा श्रोताले तपाईँकै प्रशंसकले एउटा प्रश्न सोधिदिनुहोस् भन्नुभएको छ, तपाईँको यो शैली हो या नियत, यसलाई आज प्रश्न पारिदिनुहोस् त।
त्यसकारण म हजुर
हाम्रै श्रोताले तपाईँलाई एउटा प्रश्न गरिदिनुहोस् भनेर हामीलाई भन्नुभएको छ कि तपाईँको यो शैली हो या नियत हो, आज प्रश्न पारिदिनुहोस् न।
शैली या
शैली या नियत?
नियत, मेरो सबै मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ र आफ्नो आफ्नो शैली हुन्छ। नियतपूर्वक मैले कसैलाई के अरे दुर्व्यवहार गरेको होइन, त्यो नियत होइन। मैले जानी र बुझिकन कसैलाई दुर्व्यवहार गर्न खोजेको होइन। मेरो के अरे व्यवहारका कारणबाट यदि कसैलाई के अरे अन्यथा पर्न गएको छ भने यसमा म दुःख व्यक्त गर्न चाहन्छु। कुनै पत्रकार साथीहरूलाई, कुनै के अरे कर्मचारीको मनोबल गिराउने मेरो नियत होइन।
मेयर साहब, यहाँले धेरै धेरै कुरा त प्रश्न पारिसक्नु भएको छ, धेरै कुराहरू चाहिँ प्रश्न पारिसक्नु भएको छ।
कर्मचारीले प्रोत्साहन गर्छु। हजुर,
धेरै सामाजिक सञ्जालमा अहिले तपाईँको यो अभिव्यक्ति नै भाइरल बनिरहेको अवस्थामा पार्टीभित्रको विवाद जस्तो पनि देखियो नि यो कता कता।
पार्टीभित्र कहाँ विवाद देखियो? शङ्कर पोखरेलले फेसबुक स्ट्याटसमा लेख्नु भएको छ, योगेश भट्टराईले फेसबुक स्ट्याटसमा लेखेको छ। उहाँहरूसँग मात्रै कम्प्युटर छ, उहाँहरू मात्रै चलाउन जान्दछ फेसबुक, उहाँहरू मात्रै लेख्न जान्नुहुन्छ स्ट्याटस।
तपाईँका त लिडर हुनुहुन्छ उहाँ चाहिँ,
म लिडर हो, म उहाँहरूलाई आदर गर्छु, सम्मान गर्छु। उहाँहरूले मलाई एक फोन गर्न सक्नुहुन्न? समाचारमा आएका अनि के अरे फेसबुकमा आएका कुराहरू के हुन् मेयर द्वारिका चौधरी भनेर भन्न सक्नुहुन्न? उहाँहरूले आजका मितिसम्म पनि मलाई फोन गर्नु भएको छैन। अनि फेसबुक चलाइदिने उहाँहरू पनि सामाजिक सञ्जालमा यसमा मलाई दुःख छ।
यसमा तपाईँलाई दुःख छ।
पार्टीभित्र छलफल चल्नु पर्यो। मैले गरेका काम के छ भने पार्टी विरोधी गतिविधि छ, यसले देश र जनतालाई हित गर्दैन, पार्टीलाई हित गर्दैन, यो कुरा सत्य भनेर कमिटीभित्र छलफल हुनु पर्यो। प्याच्चै प्याच्चै के छ भने छ्यासै छ्यासै के छ भने स्ट्याटस लेख्ने होइन क्या यो फेसबुक के अरे नेताहरूलाई म भन्न चाहन्छु।
मेयर साहब, अब अलिकति थोरै प्रसङ्गतिर जाउँ।
हजुर हजुर,
पत्रकारलाई गाली नै गर्नुपर्ने स्थिति, लोपार्नै पर्ने स्थिति कसरी आयो, अलिकति छोटकरीमा बताइदिनुहोस् न, धेरै कुराहरू त आइसकेका छ।
यो लामो लामो सिलसिला छ। केही पत्रकारहरू पित पत्रकारिता गर्थे, कसैको योजनामा नियतवश मलाई के अरे लाञ्छित गर्ने, अयोग्य, नालायक, असक्षम, दृष्टिकोणविहीन, योजनाविहीन, यो खालको 2 वर्षदेखि सिलसिला चलिरहेको छ। त्यति मात्र होइन, मलाई के अरे निराश गर्ने टाइपले, हेरास गर्ने हिसाबले के अरे आउने, म गाउँले, म के अरे किसानको छोरो, म थारूको छोरो भनेर चाहिँ के छ तपाईँ देख्नुहुन्छ दृश्य आउँछ एउटा के अरे पुरा कलाकार जस्तो, फिल्मी शैलीको जस्तो, अनि के अरे पोखरीका वरिपरि के अरे घुम्छन्। अनुमति लिनु पर्दैन, म अन्तर्गत लिनको लागि बाहिर एउटा किसिमको के अरे सुटिङ गरेर जस्तो गरेर अनि सिधै के अरे त्यो के भन्छ माइक बोकेर चाहिँ अनि मुखमा खुल्दै आउँछ। र मेरो साथ भन्नुहोस् त यो विषयमा के छ? यो पत्रकारको एउटा के अरे कोड अफ कन्डक्ट आचार संहिता हुँदैन। मेरो अन्तर्वार्ता लिनु पर्यो भने मेरो लिनुपर्छ कुरै। अनि तपाईँले 10 मिनटपछि फोन गर्छु, तपाईँसँग सम्मान गर्छु र नि।
मेयर साहब, यहाँको आवाज अलिकति प्रश्न आएन। त्यसो भए जस्तो यो एकातिर जग्गाको विवाद त थियो नै होइन, त्यसमा पनि पत्रकारले चाहिँ त्यहाँका स्थानीय पत्रकारहरूले तपाईँले चाहिँ बारम्बार चाहिँ बोल्न नमान्ने, तपाईँले चाहिँ नटेर्ने, आफ्ना अभिव्यक्तिहरू चाहिँ नदिने भन्ने खालका पनि आरोप लाए नि होइन, त्यो साँचो हो?
हजुर, के के अरे
तपाईँले सही कुरा बोल्न नमान्ने, सही टाइममा बोल्न नमान्ने, तपाईँले चाहिँ अलिकति चाहिँ पत्रकारलाई दमितै गरेर राख्ने भन्ने किसिमका आक्षेपहरू आए पछिल्लो समय।
पत्रकारको दादागिरी हेर्नुहोस् न, तपाईँ 1.5 वर्ष के के लेखेको छ? मेयरले चाहिँ के अरे उनीहरूको तोरीबारी फाडिदिएको छ, मेयरले के भ्रष्टाचार गरेको छ। म त खुल्ला यही मेरो कर्म पनि यही हो। कहाँबाट के अरे बाहिरबाट 2 वर्ष अगाडि आएर इटहरीको बारेमा मलाई सिकाउने, मलाई पढाउने, इटहरीमा कतिवटा नदी नाला छन्, इटहरीमा के अरे इटहरीको भू बनोट कस्तो छ, इटहरीको सामाजिक बनोट कस्तो छ, त्यो पनि थाहा छैन। अनि चोकामा बसेर के अरे अनि जे मन लाग्यो अनि फेसबुकमा लेख्ने पत्रकार साथीहरू, यही हो तरिका पत्रकारिता गर्ने।
अब तपाईँले चाहिँ सिस्टम सिकाउन खोज्नु भएको हो?
सिस्टम सिक्नुपर्छ, तपाईँहरूले सिकाइदिनुपर्छ। तपाईँहरू जस्तो वरिष्ठ पत्रकारहरूले जो के अरे नव आगन्तुक पत्रकारहरू छन्, पत्रकारको नाममा जुन ज्यादती छ तिनीहरूलाई सिकाउनुहोस्। पत्रकारिताको पनि आचार संहिता हुन्छ। जे पायो कलम जे छ त्यही लेख्ने, हातमा मोबाइल छ जे पनि पोस्ट गर्ने, त्यस्तो हुन्छ।
ल त्यसो भए दृश्यमा जे देखियो, हामीले दृश्यमा देख्यौँ, तपाईँ चाहिँ त्यो बेला आक्रोशित मुद्रामा हुनुहुन्थ्यो।
हजुर,
मानवीय स्वभाव नै हो, कुनै कुरा चित्त नबुझ्दा आक्रोशमा आउँछ नै, होइन?
देवता पनि रिसाउँछ, देवता पनि रिसाउँछ।
यसलाई हो, देउता पनि रिसाउँछ, तपाईँको शब्दलाई मैले सापटी लिएँ। तर त्यो दृश्य हेर्दाखेरि त अलिकति कारुणिक नै थियो, तर त्यो भित्रको रहस्य, त्यो भित्र तपाईँले खेप्नु पर्नेका पीडा
हजुर, सोध्नु नि, जसलाई लोपारे, जसलाई के छ भने मैले तिम्रो नाकको हड्डी भाँच्छु भनेर किन भन्नु पर्यो भनेर सोध्नु नि। सोध्नुहोस् है, कता यो कारण किन आयो के भन्छ।
अलिकति म तपाईँकै मुखबाट सुन्न चाहन्छु, के किन यति गहिरो अवस्था आइपुग्यो?
त्यो कृष्ण बा भाइ भन्ने चाहिँ मैले नै के अरे सपथ खुवाएको कुनै हाम्रो भातृ पार्टीको चाहिँ युवा सङ्घ र विद्यार्थी सङ्घमा थिए, गाउँमा थिए, गाउँमा बस्थे। सहरमा आइसकेपछि बानी व्यवहार बिग्रेछ केटाको, अनि के अरे कसको योजनामा अनि के अरे हेरास गर्ने, तपाईँहरूलाई थाहा छ त हाम्रो पार्टीभित्र पनि गुटबन्दी छ, एकले अर्कोलाई तेजोवध गर्ने, एकले अर्कोलाई खुल्याउने, त्यो त्यसका गोटी बनेका हुन्।
कतै बार्गेनिङ कतै मिलेको त होइन, बार्गेनिङको कुरा त जोडिएको छैन कतै यहाँ।
हजुर, बार्गेनिङ के गर्छ, के खाएर त मेयरले के अरे बार्गेनिङ गरेर केलाई चाहिँ लिन्छ मेरो चाहिँ, केमा बार्गेनिङ गर्छ मेरो, कहाँ छ मलाई के अरे खुल्याउने भुत्ल्याउने ठाउँ, केमा बार्गेनिङ गर्ने। अर्को विराट अनुपमको पनि 1.5 वर्षको स्ट्याटस हेर्नुहोस् कसरी लाञ्छित गरेको छ, त्यसले गर्दाखेरि मान्छेलाई उत्तेजनामा ल्याउँछ। योजनाबद्ध के छ मसँग बोल्दाखेरि यहाँ के अरे सेभ गर्ने, टेप गर्ने, त्यो योजनाको साथ उत्तेजनामा ल्याएर अलिकति गाली गरून् अनि के अरे मेयर के अरे फटा छन् भनेर चाहिँ प्रचारित गर्नका लागि योजनाबद्ध लागेका हुन् यिनीहरू जाली खेलीहरू।
अब चाहिँ थोरै विकासको कुरा गरौँ। इटहरी उपमहानगरपालिकालाई यहाँको मिसन, यहाँको भिजनले चाहिँ कस्तो महानगरपालिका उपमहानगरपालिका बनाउने यहाँको लक्ष्य थियो र हालसम्म जनप्रतिनिधि भएको 2 वर्ष भयो, त्यहाँका जनताले अनुभूत गर्न पाए?
ल ल, एक शब्दमा एक शब्दमा एक शब्दमा सफा सुग्घर सुविधा सम्पन्न, सफा सुग्घर सुविधा सम्पन्न।
भनेपछि त्यहाँका जनताले घर घरमा सिंहदरबार आएको अनुभूति गर्नु भएको छ तपाईँ आइसकेपछि?
एकदम एकदम मैले भनेको छु, you will achieve green clean beautiful city in few year.
आधारहरू भन्नुहोस् न तपाईँ, 1 2 3 त्यो बन्ने
भनिहाल्यो त, you will achieve green clean beautiful city in few year.
हो, त्यो बन्नलाई त केही आधारहरू होला, तपाईँका कुनै योजनाहरू होलान्।
सारा आधार छ, सारा आधार छ। अब फोहोर मैला प्रशोधन केन्द्र स्थापना हुँदैछन्, बहुवर्षीय योजना अन्तर्गत के अरे 25 किलोमिटर के अरे पिच बन्दैछन्, गाउँ गाउँका बाटाहरू बन्दैछन्। यसपालि के अरे हामीले अब हिलो मुक्त यो वर्ष गर्ने भनेका छौँ, 3 वर्षमा धुलो मुक्त बनाउने भनेका छौँ। सुशासनको कुरा गरेका छौँ, पारदर्शिताको कुरा गरेका छौँ, भ्रष्टाचार ढिलासित मुक्त प्रशासनको कुरा गरेका छौँ। No corruption, no commission, no tolerance, no के अरे compromise in quality control.
तपाईँले यो काम गरिरहँदाखेरि तपाईँ मार्फत काम गर्ने कर्मचारी सन्तुष्ट छन्?
सन्तुष्ट छैन मैले भनेको छु। 28-30 हजार पैसा हुन्छ खरदारको, 80 घन्टा महिनामा काम गरेर इन्सेन्टिभ 3% दिन सकिन्छ। 28को 14 के अरे 42 भयो, अरू भत्ता सत्ता जोड्दा 50 हुन्छ। खरदारलाई पनि 50,000ले पुगेन भने बाबु हो जागिर छोरा व्यापार गर, सिधा कुरा हो,
भनेपछि तपाईँको कार्यशैलीप्रति र त्यहाँका कर्मचारीले भरपुर सहयोग गर्नु भएको छ।
सिधा हो, सिधा हो। यो कुरा के अरे त अब रुचि छ भने जागिर खाने, रुचि छैन भने व्यापार गर्ने।
जनताको सेवामा कटिबद्ध हुनुपर्छ।
एकदम यो के अरे एक पैसा पनि यताउता गरेको थाहा पाइयो भने मैले के अरे भनिदिएको छु, म के अरे इन्जिनियर, ओभरसियर, फाटवाला, योजना शाखा, घर भवन शाखा र ठेकदारहरू, कन्सल्टेन्सी सबैलाई बोलाएर जनताले दुःख पाएको मैले सुने भने चाहिँ राम्रो हुनेवाला छैन। आजसम्म जे जति गर्नुभयो त्यसको लागि छुट, अब आफ्नो व्यवहार सुधार्नुहोस्। इटहरी उपमहानगरपालिकामा जनताको करबाट तिरेको करबाट तलब भत्ता बुझ्ने हो र जागिर खाने हो भने जनताप्रति समर्पित हुनैपर्छ।
अलिकति अब उत्तरार्धमा आयौँ हामी, भविष्यको कुरा चाहिँ जोड्यौँ। जस्तो अहिलेको यो स्थिति सिर्जना भइसकेपछि यहाँबाट चाहिँ तपाईँले केही पाठ सिक्नु भएको छ कि गेन गर्नुभयो?
यही के पाठ सिक्नु, मलाई कसले पाठ सिकाउँछ? पाठहरूलाई सिकाउँदैछु। इमान्दार भएर काम गर, नभए जनताले के अरे जनकारवाही गर्छन्, कालो मोसो दल्छन्। यी हुन् अल्छिन, यी हुन् के अरे फटा, यी हुन् कमिसन खोरी भनेर औलो देखाइदिन्छन् कर्मचारीलाई, अनि गेट बाहिर निक्ल्यो भने कालो मोसो दलिदिन्छन् जनताले सडकमा।
जनताले दल्छन्?
दल्छन्। तपाईँले देख्नुभयो मलाई हिजो जनताले फुलमाला लिएर चाहिँ एयरपोर्टमा आयो, स्वागत गर्यो, नाराबाजी गरेका छन्, भ्रष्टाचार मुर्दाबाद।
निश्चित जनता होलान्, तपाईँको वरिपरि घुम्ने केही जनता मात्रै होलान् नि ती।
केही जनता 25,000 त भोट ल्याएको हुँ, केही जनता
अब यो सिस्टमको कुरा, जस्तो हाम्रो चाहिँ यो ब्युरोक्रेसीमा चाहिँ
सिस्टममा गएर केही जनता 25,000 भनेको केही हो, मुठीभर हो।
हामी यो ब्युरोक्रेसीको कुरा गर्दैछौँ नि, यो सङ्गठन
हेर्नुहोस् न मेरो पक्षमा, हेर्नुहोस् न सामाजिक सञ्जालमा द्वारी चौधरीको पक्षमा कस्तो जनलहर सिर्जना छ।
हो, यो सङ्गठनलाई, यो करप्सनलाई तपाईँले रोक्ने भनेर जसरी तपाईँ लागिरहनु भएको छ नि,
मेरो कोसिस हो, मेरो कोसिस हो क्या, सबैको साथ सहयोग हुन्छ, सबै जनताको। मेयर साहब अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भनेका छौँ।
भनेपछि अब चाहिँ यो तरिकाले जाँदा ठिक हुँदो रहेछ कि अन्य विकल्प, अन्य बाटाहरू पनि पहिल्याउनु पर्दो रहेछ कि?
काँक्रे चोरलाई मुर्के साथी, तपाईँको बारीमा काँक्रा चोर कोही छ भने तपाईँ अदालत पुर्याउनुहुन्न, त्यही कठालो समातेर दुई झप्पर हान्नुहुन्छ, अब के अरे उपरान्त बारीमा छिर्लास भन्नुहुन्छ। त्यस्तै हो, सुध्रिरहेको छ नि, गालामा झप्पर लागेपछि नसुध्रेर हुन्छ?
त्यो सुध्रिन्छ? त्यसपछि त्यो मान्छे इमान्दार बन्यो होइन मेयर साहब?
निकाली नै दिइसके त के को इमान्दार, जागिरै चर
अलिकति मैले तपाईँसँग यहाँनिर धेरै कुरा खोतल्नु भन्दा पनि मैले खालि जोड्न खोजेको के थियो भने अलिक शैलीको कुरा, व्यवहारको कुरा।
के को छ कि मैले भनिसकेँ त, म के छ भने त्यस्ता के छ भने यो शाही भाषा जान्दिनँ, ठकुरी भाषा जान्दिनँ, यो के अदालती प्रक्रिया, कानुन प्रक्रिया, यो सब कुरा के छ म जान्दिनँ।
अनि बेला बेला यहाँ चाहिँ चर्चामा आइरहनुहुन्छ, फेरि मत्थर हुँदै जान्छ।
बेला बेला चर्चामा आइरहने मान्छे हुँ म। मत्थर त यो बेला बेला मिडियाले चर्चामा ल्याउँछन्,
अहिले त झन् एकदमै भारी मात्रामा चर्चामा हुनुहुन्छ, जताततै हेर्दा पनि तपाईँकै।
मलाई ल्याइदियो चर्चामा भनेको छुइनँ। म चर्चामा रमाउने मान्छे होइन, आफ्नो प्रशंसा रमाउने मान्छे हो।
कतिले त भने पनि, कतिले त सामाजिक सञ्जालमा लेखे पनि मेयर साहब चाहिँ चर्चामा आउनलाई अनेक जुक्ति अपनाउनु हुँदो रहेछ भनेर।
खुरुखुरु आफ्नो काम गर्ने। म त्यस्तो कलाकार होइन, म नटवरलाल होइन।
अब विकास र समृद्धिको कुरा हामीले जोडिसकेका छौँ। जस्तो सुनसरीमा चाहिँ भविष्यमा चाहिँ
विकास र सुन्नुहोस्, विकासको कुरा गर्दाखेरि हामीले भौतिक पूर्वाधारको मात्रै कुरा गरेका छौँ, सामाजिक आर्थिक विकासतर्फ ध्यान गएको छैन। अधिकांश निर्वाचित जनप्रतिनिधिहरूले भौतिक पूर्वाधारमा मात्रै जोड दिन्छन्, त्यो पनि बाटो, पुल, कलभर्ट, सडक यस्तैमा मात्रै के जोड दिएका छन्। अरू सामाजिक आर्थिक विकासतिर जोड दिएको छैनन्। ह्युमन रिसोर्स डेभलपमेन्टतर्फ ध्यान पुगेको छैन। यतातर्फ पनि हामी ध्यान पुर्याउनु जरुरी छ। विकास र समृद्धिको लागि आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न जरुरी छ। आत्मनिर्भर अर्थतन्त्र भनेको बुझ्नुहुन्छ? के हो आत्मनिर्भर अर्थतन्त्र भनेको? ल बुझ्नुहोस्।
तपाईँ चाहिँ आफ्नै उपमहानगरपालिकामा चाहिँ आन्तरिक आय स्रोत
हो, आत्मनिर्भर अर्थतन्त्र भनेको चाहिँ हाम्रोमा 3 लाख जनसङ्ख्या छ। 3 लाख जनसङ्ख्यालाई भात खानको लागि चामल कति चाहिन्छ, त्यति चामलको लागि धान कति चाहिन्छ, त्यति धानको लागि कति खेती चाहिन्छ, माछा
इटहरी उपमहानगरपालिकाले नै उत्पादन गर्छ। अब आधुनिक कृषि प्रणाली हुन्छ।
मासु कति चाहिन्छ, त्यसको लागि कति के अरे कुखुरा पाल्नु पर्यो, कति खसी बोका राँगा पाल्नु पर्यो, दुधको लागि कति के अरे गाई भैँसी पाल्नु पर्यो, अन्डाको लागि कति कुखुरा पाल्नु पर्यो, माछाको लागि कति प्रयोग गर्नु पर्यो।
कतिवटा फर्म स्थापना गर्नुभएको छ मेयर साहब?
हो, त्यसकारण के छ भने सबैलाई के छ भने आधुनिक ढङ्गले, वैज्ञानिक ढङ्गले कृषिमा जोड दिने, त्यसपछि रोजगारी सिर्जना।
यो दुई वर्षमा के के गर्नुभयो?
अरे सुरु भइसकेको छ, हजारौँ रोजगारी सिर्जना हुन्छ। मान्छे आफै आत्मनिर्भर बन्दै जान्छ र समृद्धि पनि प्राप्त गर्दै जान्छ, दरिद्री हट्दै जान्छ।
मेयर साहब, यो इटहरी उपमहानगरपालिकाको तपाईँ एउटा मेयर, जिम्मेवार व्यक्ति, पार्टीको पनि एउटा जिम्मेवार व्यक्ति होइन?
मेयर त्यसै भएको छैन। हो, कहीँबाट के अरे टुरिस्ट के अरे उम्मेदवार होइन। 20 वर्ष जिल्ला कमिटीको सदस्य भएर काम गरे, 10 वर्ष हाँसबजार गाउँ विकासको अध्यक्ष भएर काम गरे।
तपाईँले चाहिँ
त्यसै पार्टीले के अरे तेस्रो पटक के टिकट दिन्छ, हावामा दिएको हो।
भनेपछि कतिवटा कानुन निर्माण गर्नुभयो मेयर साहब?
कानुन 38वटा गरिसक्यो, लागू हुँदैछन्।
सबै लागू भइसके।
अब के अरे भूमि सम्बन्धी के अरे भू उपयोग सम्बन्धी के अरे कानुन ल्याउँदैछु, ल्यान्ड पुलिङ गर्दैछु। 42 किलोमिटर के त रिङ रोडको एलाइनमेन्ट भइसकेका छन्। अब आउँदो आर्थिक वर्षमा के अरे रेखाङ्कन गर्छौँ हामी चक्रपथ काठमाडौँकै जस्तो। ताल तलैया छ वेटल्यान्ड संरक्षण गर्छौँ, नेचुरल हेरिटेजहरू छन् त्यसको संरक्षण गर्छौँ, प्राकृतिक सम्पदाहरू छन्, पोखरीहरू छन्, नदी नालाहरू छन्, यसको ग्रिनरी कायम गर्छौँ, यसको ब्युटिफिकेसन गर्छौँ हामी।
अन्तमा मैले एउटा प्रश्न मैले अन्तमा तपाईँलाई गरेँ, जस्तो हिजोका दिनमा पत्रकारमाथि दुर्व्यवहार भयो भनियो र चाहिँ त्यो भिडियोले देखायो पनि, अब यो तपाईँहरू बिच चाहिँ यो कुरा यत्तिकै मत्थर भएर जान्छ र चाहिँ वा यो विषयमा कुनै बहस छलफल गर्नुहुन्छ यहाँले?
हजुर हजुर, के बहस छलफल गर्छ, के बहस छलफल बहस गर्छ? पत्रकार महासङ्घमा पनि के अरे विभाजन आइसक्यो। त्यहाँ कुनै सङ्घी पत्रकारको के अरे पछि लागेर चाहिँ नगरपालिकाको कार्यक्रम बहिष्कार गर्छन् भने उनीहरूको कुरा हो। म भन्न चाहन्छु पत्रकारहरूसँग पनि, नागरिक समाजसँग, सबैसँग, उद्यमी व्यवसायीसँग, किसान मजदुरसँग, प्रबुद्ध वर्ग, डाक्टर, वकिल, इन्जिनियरसँग, सबैसँग हातमा हात साथमा साथ मिलाएर इटहरीको विकास र समृद्धिको आवश्यक छ।
हस् मेयर साहब, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यसमा सबैको सहयोग हुनेछ। धन्यवाद।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरी। उहाँ अहिले चर्चामा हुनुहुन्छ, सामाजिक सञ्जालमा जताततै उहाँका भिडियोहरू भाइरल भएका छन्। किन भन्दा जग्गा विवाद प्रकरणमा पत्रकार र मेयर चौधरी बीच भएको भनाभन र हात हालाहालको स्थितिले गर्दाखेरि अहिले सामाजिक सञ्जाल रङ्गिएको छ। खासमा के थियो त त्यो कुरा, के थियो र के थियो त्यो विषयवस्तु, आखिर मेयरको गल्ती थियो या चाहिँ पत्रकारको? यावत विषय खोतल्न अझै बाँकी छ र आजका लागि समय संवादको समय सकिएको छ। खेमबमलाई आज्ञा दिनुहोस्। नमस्कार।